सेवा सेवारो, स्वागत छ। म सरिता राई, सरिता राई युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आशा छ यहाँहरू एकदमै आराम कुशल हुनुहुन्छ भनेर। अनि म चाहिँ अब अलिक बिसन्चो भइरहेछ अहिले, पानी पर्ने मौसम अनि यताउता अब गर्मी मौसम हो, तर पनि हाम्रोतिर चाहिँ अलिक चिसै हुन्छ। चिसोले यति धेरै सताएछ मलाई, कुरै नगरौँ, टाउको दुख्ने, ज्वरो होइन, खोकी लाग्या लागै। अब धेर बोल्यो भने मलाई अहिले खोकी लाग्न थाल्छ, धेर बोल्न पनि हुँदैन। यो यस्तोमा पुरै दुखिरहेछ, केही खान निल्न भएको छैन, एकदम धेरै गाह्रो भएको छ। अनि यति बेला चाहिँ सरी फेरि खोकी सुरु भइहाल्छ क्या, ठुलो धेर बोल्नु हुँदैन क्या। अनि यति बेला चाहिँ म स्कुलदेखि फर्कँदैछु, अनि टाउको यसरी सेभ गर्नै पर्ने हुन्छ अनिवार्य। अनि यसरी म हल्का पातलो ज्याकेट चाहिँ लाएर जानै पर्ने हुन्छ, नत्र भए मलाई चिसोले अत्याधिक सताउनेवाला छ। यति धेरै ख्याल गरिरहेको छु, तर पनि के भयो भयो ठिकै हुँदैन, कति भयो क्या चिसोले सताए चाहिँ, अनि लास्टै धेरै गाह्रो भइरहेछ। अनि यहाँ तल चाहिँ बिहे थियो, बिहेदेखि बेहुलीहरू फर्कने यताउता रहेछ, गाडी पुरै हल्ला गरी गरी मान्छेहरू जाँदैछ। यतातिर देखिँदैन जस्तो छ, रोड चाहिँ यता तल हो। आजको मौसम चाहिँ यस्तो छ, शीतल भइरहेछ होइन। अनि म चाहिँ जानुपर्ने यसरी हो, गाडी पर अलिअलि देखियो, बेहुली लगेर जाँदैछ। आजको मौसम चाहिँ यस्तो छ। वाउ, कस्तो राम्रो मौसम देखिरहेछ होइन। हिजो त यति बेला पुरै पानी परिरहेको थियो, आज पनि पर्न सक्छ कि जस्तो छ। छाता अनिवार्य बोक्नुपर्छ। आज चाहिँ हो घाम पनि लागिरहेको छैन, यस्तै शीतल भइरहेछ नि त। अनि यस्तो भयो भने चाहिँ झन् धेरै मलाई गाह्रो हुन्छ क्या। अनि हिँड्न पनि त्यो जिउ पनि एकदम धेरै बोधो, त्यो खै कस्तो कस्तो जोस जाँगर भन्ने यति पनि छैन। के भइरहेछ जिन्दगीमा थाहा छैन साथीहरू। अनि विशेष चाहिँ यो अहिले चिसोले सताएर नि, अब अस्ति बिराम थिएँ, अनि यो छुट्टीभरि चाहिँ म झापा नै बसेँ नि त। झापा बस्दासम्म मलाई चिसो यताउता केही थिएन, म बिराम थिएँ र आराम रेस्ट गरेरै बसेँ। अनि जब स्कुल लाग्न थाल्यो अनि आउनु पर्यो, त्यहाँदेखि यता माथि त चिसो, झापा जस्तो मौसम त छैन। यता आएदेखि भन्दा माङ्सेबुङ हुँदादेखि बिराम भएको, बाफ्रे बाफ्रे। अहिले यता माथि आएर त झन् धेरै गाह्रो क्या। अब अहिले केही गरिरहेको छैन, खाना सब्जी पनि बनाएको छैन, केही गरेको छैन, सुत्यो उठ्यो खायो स्कुल गयो आयो, त्यस्तै मात्रै छ। तर पनि तपाईँहरूलाई त थाहा छ मेरो बाटो कस्तो छ होइन, स्कुल जानको लागि। अब यस्तो यो उकालै उकालो जानुपर्छ, यो जङ्गलै जङ्गल होइन। अनि आउँदाखेरि स्कुल जाँदाखेरि ओह्रालै ओह्रालो, अनि बल्लैले हिँडिरहेको छु क्या। अब के गर्नु, काम त काम हो, गर्न पर्यो होइन। बिरामी छु भनेर जहिले बसेर पनि भएन। यस्तै छ हौ साथीहरू, के साह्रो यो दिक्क लाग्छ घरिघरि त नि, मै मात्रै बिरामी हुने हो कि जस्तो पनि लाग्छ क्या। आइ गले म त आज बसेरै दिन जाने भएको छ, आजभन्दा पनि यस्तै भइरहेछ। अनि खोक्दा खोक्दा पेट दुखेर घाँटी दुखेर होइन, केही निल्नु हुँदैन, खानु हुँदैन, कस्तो धेरै गाह्रो भइरहेछ। अनि मलाई आम्चोक आएदेखि चिसोले सताएको थिएन हौ। यो अस्ति त्यस्तो चिसो महिनामा पनि म त बिराम नै भएको थिइनँ क्या, कस्तो धेरै खुसी भएको थिएँ। सधैँ त ल चिसोले सताइरहने, कस्तो बिराम भइरहने भन्थेँ होइन। आम्चोक आएदेखि त्यत्रो जाडो महिनामा न रुगामार्गीले सतायो न के भयो, सामान्य रुगामार्गी त लाग्यो तर ठिक भइहाल्ने क्या। यो त अनि एक हप्ताभन्दा बेसी भइसक्यो, झन् यता चाहिँ झन् झन् गाह्रो क्या, यता चाहिँ निल्न पनि हुँदैन, के गर्नु पनि हुँदैन। अनि मैले डक्टरकोमा पनि देखाएको पनि छैन, गएको पनि छैन, सबैले टन्सिल भइसक्यो होला देखाउनु भन्नुहुन्छ। तर म यति धेरै बिरामी हुन्छु, औषधिहरू यति धेरै खाइरहनु पर्छ होइन, अनि त्यही भएर औषधिहरू अलिक दिन चाहिँ नखाने भन्ने भएको छ। कानमा पनि समस्या देखा पर्छ, यता पनि उता पनि यति रिस उठ्छ होइन। अनि सबैले चाहिँ एकचोटि मेडिकलको औषधि पनि खानु नि भन्नुहुन्छ क्या। यो मलाई किन यस्तो साह्रो रुगा मार्गीले नछोडेको, चिसोले किन यति धेरै सताएको, सुताउनै खोज्छ, सुताउँछ नि अब करेले मात्रै स्कुल गएको छु नि त म त।
अनि सबले भन्नुहुन्छ, तर म अहिले अलिक दिन चाहिँ विचार्छु भनिरहेको छु, आफै केयर गरिरहेको छु। अब बेसार नुन पानीदेखि लिएर ल्वाङहरू, अनि आज चाहिँ अम्बाको त्यो अम्बाको पत्ता पनि लिएर आएको छु, अनि तिनीहरू यताउता त्यो आफै उ गरिरहेको छु क्या। अनि त्यो घाँटी दुख्दाखेरि जिरा पनि खानु भन्दो रहेछ नि त, जिरा काँचो जिराहरू खाइरहेको छु, घरेलु औषधिहरू प्रयोग गरिरहेको छु, तर ठिक भएको छैन। चिसो कुरा केही छुकै छैन, खाएकै छैन होइन। अनि हरेक कुरा बारिरहेको छु, तर पनि किन किन ठिकै हुँदैन। यति रिस उठ्छ मलाई त। अनि के भा के भा। अनि बसेको कति भइसक्यो होइन, आज म कति बेला पुग्छु घर मलाई थाहा नै छैन। गाह्रो छ, भोको पनि लागिरहेछ, यस्तै छ हजुरहरू। साथीहरू, म हिँड्ने बाटो चाहिँ यस्तो छ है। यो पानीले अलिक बिगारेको छ, पानीहरू पर्न थालेको छ नि त आजभोलि चाहिँ। आजको मौसम चाहिँ कस्तो आनन्द शीतल भइरहेछ होइन। घाम लाग्दाखेरि चाहिँ अझ मलाई आनन्द हुन्थ्यो, शीतल आनन्द हुन्छ, तर चिसोले सताउँदाखेरि त बेसी गर्मी होस् धेरै घाम लागोस् जस्तो लाग्छ क्या, गाह्रो छ। अनि अर्को कुरा, मेरो युट्युब च्यानललाई माया गर्नुभएको छैन भने, सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। अनि अब माया त गरिरहनु भएको छ होइन, पहिले हेरी भिडियोहरू माया गरिदिनु भएको छ, बिस्तारै सब्सक्राइब पनि बढ्दैछ। अनि अब डेली अनि राम्रो कन्टेन्टमा भिडियोहरू ल्याउन नसके पनि अलिअलि लिइरहेको छु हजुरहरूको लागि भनेर। माया चाहिँ गर्न छुटाउनु भएन है हजुरहरू। यहाँ बिरामी हुँदा हुँदा पनि म हजुरहरूकै लागि भनेर भिडियो बनाउँदैछु, अनि हजुरहरू चाहिँ माया नगर्ने हुन्छ हुँदैन। साथीहरू, घामको अनुहार अलिअलि देखियो होइन, यहाँ चाहिँ देखिएको छ कि छैन। म रोड आइपुगेँ, अनि चाहिँ हल्का साँझ हुन आँट्दाखेरि चाहिँ बेलुका हुन आँट्दा घामको अनुहार देख्यो, वा खुसी लाग्यो। किनभने आज बिहानदेखि पानी परेर बिहानभरि रातभरि, अनि बिहानदेखि धुम्म धुम्म मौसम थियो नि त, चिसो भइरहेको थियो, न्यानो फिल भएको छ, घाम हल्का देखिरहेछ। अब त साँझ पनि पर्न आएको थियो नि त, यस्तै छ। अब चाहिँ रोडमा आइपुगेँ, तर अब अझै पनि लाग्छ मलाई मेरो रुम पुग्न अलिक समय। साथीहरू, यो ऐँसेलु चाहिँ अब म टिप्छु। अब रुगामार्गी लाग्दाखेरि खानुहुन्छ हुँदैन, हुँदैन होला सायद, चिसै हो नि त। ए खाइदिन्छु, जति गर्दा पनि हुँदैन। अब यतातिर ऐँसेलु यस्तो धेरै पाउँछ, यति उहाँ मासतिर पनि छ होइन, यति पाउँछ। म त यसरी खाइदिने, कस्तो मिठो हुन्छ क्या। चिसोले सताएको बेला म केही नबारिदिने भन्छु, मलाई यस्तो रिस उठ्छ। अनि एकदम मिठो हुन्छ। म बसेको उयोदेखि उता पर पर पनि छ क्या, खाइदिने हो टन्नै। चिसोले सताओस् कि मेरो मुखै बिग्रेको हो कि यो सुरु सुरु भएर अमिलो भए हो कि के हो, नत्र त गुलियो हुन्छ त। सुरु सुरु भएर पनि अमिलो अमिलो भयो होला हौ, तर पनि कहाँ छोड्छु र, बिसाए बिसाओस्, काँडा हुन्छ क्या, पुरै टिप्न चाहिँ गाह्रो हुन्छ। मलाई केही फरक पर्दैन, जति बार्दा पनि हुँदैन भने बिसाए बिसाउँछ। ए यता पनि अलिअलि छ, खाने हो ऐँसेलु त जेसुकै होस् होइन। यो चाहिँ गुलो गुलो रहेछ, अघिको आमा काँडा छ क्या, मैले यहाँनिर यसरी बोकिरहेको छु छाता चाहिँ गोजीमा, जेसुकै होस् खाइदिन्छु। हेर्नु न, गाउँघरमा बस्नुको फाइदा चाहिँ यो हो क्या। वाउ, कस्तो राम्रो मौसम देखिरहेछ।
अनि यो के हो भन्न सक्नुहुन्छ होला, यहाँ पनि स्कुल छ नि त। यहाँ चाहिँ उयो के भन्छ हौ, स्कुलको नाम पनि आएन हौ, सिंहदेवी मावि हो, आमचोकको स्कुल। अनि आफ्नो चाहिँ यहाँ छैन, आफ्नो चाहिँ तल जानुपर्छ, यस्तै छ साथीहरू। अब चाहिँ म रुम पुग्न पनि आँटेँ ठ्याक्कै। अनि त्यही हो साथीहरू, छोटो मिठो भिडियो यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु। नयाँ दिन नयाँ भिडियोमा हामी अवश्य पनि भेट्नेछौँ। सरिता राई युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गर्नुहोला। अनि सबैजना आराम कुशल रहनुहोला, म जस्तो बिरामी नहुनुहोला। सबैलाई धेरै धेरै माया। Bye bye.